तपाईँ मित्रको शान्ति हो। एकपटक मलाई ध्यान दिनुहोस् त सबैले, एकपटक सबैले ध्यान दिनुहोस्, नभए त्यो स्क्रिनमा ध्यान दिनुहोस्। मलाई देख्नुहुन्न भने त्यो स्क्रिनमा ध्यान दिनुहोस्। कृष्ण भगवानको फोटो देख्नु भएको छ? त्यो कृष्ण भगवानको फोटो हेर्नुहोस् त एकपटक, एकपटक सबैले नजर गर्नुहोस् कृष्ण भगवानको फोटोमा। कृष्ण भगवान उहाँको जीवन पद्धति कस्तो छ भन्ने विषयमा सधैँ हाँसेको हाँसै छ, लडाइँ गर्न लाग्यो हाँसेको छ, नाच्न लाग्यो हाँसेको छ, दही चोरी खायो हाँसेको छ, कसैले चुट्न पिट्न लाग्यो हाँसेको छ। त्यही भएर जीवनमा हरेक दिन हाँसेर जिउनु, हरेक दिन प्रसन्न भएर जिउनु, जस्तो सुकै अवस्थामा पनि हाँसेर जिउनु, त्यो जिउने कलाको नाम कृष्ण हो। त्यही भएर हाँसेर जिउनु। त्यही भएर कृष्ण भगवान्ले गीतामा के भन्नुभएको छ भने सज्जनहरू, सुख दुःख समयकृत्वा लाभालाभो जयाजयो, लाभमा हानिमा जयमा पराजयमा सुखमा दुःखमा संयोगमा वियोगमा हरेक क्षणमा उस्तै बन्न सक्नु साम्यावस्था भनेको त्यही हो, साम्यवाद भनेको त्यही हो। कृष्णको परम तत्त्व, कृष्णको जीवन जिउने कला त्यही हो। त्यही भएर हरेक दिन हाँस्नु, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही थरी बाँच्यो। त्यही भएर हाँसेर बाँच्ने कला, जीवनमा प्रसन्न भएर मुस्कान मात्रै दिने भने होइन, अन्तर हृदयबाट प्रसन्न बन्नु पर्यो। अन्तर हृदयबाट प्रसन्न बन्ने कलाको नाम कृष्ण हो। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान कृष्णचन्द्र परमात्माको बारेमा अत्यन्तै गम्भीर वाणीमा जीवन जिउने कलाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवान को।
हरि ओम। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, व्यासाचार्य गुरु महाराज जी को आजको आनन्दको जय होस्। हामी एक एक जोडेर हजार लाख अनि करोड बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाउने सुन्दर अभियानमा छौँ। यसै पावन पवित्र दिव्य अभियानका माध्यमबाट यो ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ प्रारम्भ भइरहेको छ। श्रद्धेय पूज्य गुरुदेवको मुखारवृन्दबाट मिश्रित अमृत रूपी वाणी भगवान श्रीकृष्णका दिव्य हामीले यहाँ लीलाहरू श्रवण गरिरहेका छौँ। एकपटक गुरुदेवको सम्मानमा जोरदार ताली बजाइदिनु होला। हाम्रो बीचमा अतिथि महानुभावहरूको आगमन भइरहेको छ। म यति बेला जोड्न चाहन्छु असाध्यै आदरणीय बहुचर्चित कलाकार, आफैमा नृत्य निर्देशक, मोडल, यति बेला हाम्रो बीचमा सुशान्त खत्री पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति निवेदन गर्छु र अगाडि आएर परिचित भइदिन आग्रह गर्न चाहन्छु। जो साँच्चीकै नृत्य विधाको क्षेत्रबाट सारा देश दुनियाँमा नेपाललाई चिनाउन अगाडि बढ्नु भएको छ, जोरदार ताली र सँगै मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा कुपन्डोल निवासी अत्यन्त आदरणीय आर्टिस्ट खबरका पत्रकार हाम्रो बीचमा श्याम हरि शिवशक्तिज्यू पाल्नु भएको छ। यहाँलाई पनि विशेष आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। गोपीकृष्ण चापागाई जो अनामनगर निवासी आर्टिस्ट खबरका पत्रकार हुनुहुन्छ, यहाँलाई पनि विशेष आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। र यस क्रममा हाम्रो बीचमा नारायण अधिकारी हुनुहुन्छ, उहाँ पनि असाध्यै आदरणीय समाजसेवी धर्मप्रेमी व्यक्तित्व हुनुहुन्छ, यहाँलाई विशेष सम्मान छ। र स्याकार कम्पनीका म्यानेजर हुनुहुन्छ, विशेष आभार छ। यसै गरी हाम्रो बीचमा यशोदा पोखरेल हुनुहुन्छ, असाध्यै आदरणीय व्यक्तित्व एनपी प्रोडक्ट्स फाउन्डेसनका आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व समाजसेवी धर्मप्रेमी व्यक्तित्व लक्ष्मी बर्देवा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ, कलाकार। यसै गरी जीवन भट्टराई कलाकार, यसै गरी गङ्गा कार्की कलाकार हुनुहुन्छ। यसै गरी हाम्रो बीचमा बादल पोखरेल हुनुहुन्छ र रोनिका खड्का कलाकार, जो उहाँहरूलाई मायाको चिन्ह ग्रहणका निम्ति अगाडि स्वागत गर्न चाहन्छु। आइदिबक्सी होला हाम्रो कलाकारको टिम रोनिका खड्का, मैले विशेष यहाँहरूको नाम वाचन गरेको छु, कृपया आइदिनु होला। सबै आइदिनुहोस् त, लक्ष्मीजी, जीवनजी, गङ्गाजी, बादलजी, रोनिकाजी। अब समय धेरै कम छ, तसर्थ मैले छिटो छिटो कर्म गर्नुपर्ने हुन्छ, यहाँहरू फटाफट आइदिनु होला। म दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्छु, एकपटक राधे राधे भनिदिनु होला। यति बेला हाम्रो बीचमा देवकी लामिछाने हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले रु 5555 अर्पण गर्नुभएको छ। पतञ्जलि योग समिति सरस्वती नगर तथा सरस्वती नगर सुधार सङ्घ परिवारले विशेष सेवा संयोजक रामकृष्ण कुइकेल हुनुहुन्छ, अध्यक्ष पेसर कुमार पहाडी हुनुहुन्छ, विशेष सम्मान व्यक्त गर्दछौँ। यसै गरी अम्बर बुढाथोकीज्यू 5005 अर्पण गर्नुभएको छ काभ्रेबाट। दार्जिलिङबाट पाल्नुभई दिलबहादुर पौडेलज्यूले 4800 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। रमादेवी कृषि समूहको तर्फबाट 6015 सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा पवित्र खतिवडा हुनुहुन्छ दोलखाबाट 5055 अर्पण गर्नुभएको छ। मिठी बस्नेत हुनुहुन्छ 9500 अर्पण गर्नुभएको छ।